गर्मीमा चक्कर लाग्ने र बेहोस हुने समस्याबाट कसरी बच्ने? उच्च तापक्रम र गर्मीको लहरको धेरै साइड इफेक्ट शरीरमा देख्न सकिन्छ। त्यसैले घाम र गर्मीबाट बच्नलाई स्वास्थ्य विज्ञहरूले सुझाव दिइरहेका छन्। पहिलेदेखि नै पुराना रोगहरू भएका व्यक्तिहरू अझ अधिक सावधान रहनु आवश्यक हुन्छ। त्यसैले घाम र गर्मीबाट बच्नलाई स्वास्थ्य विज्ञहरूको सुझाव लिनुपर्छ। गर्मीमा बेहोस हुने र चक्कर लाग्ने समस्या पनि धेरैको हुन्छ, किनभने यो मौसममा उच्च रक्तचाप, मधुमेह वा मुटुका बिरामीले धेरै समस्याको सामना गर्नुपर्ने हुन्छ। गर्मीमा बेहोस हुने र चक्कर लाग्ने समस्या धेरैको हुन्छ। गर्मीमा बेहोस हुने र चक्कर लाग्ने कारणहरू के के हुन्छन् त? आउनुहोस् छलफल गरौँ। गर्मी र गर्मी स्ट्रोकको कारण बेहोस हुनु र चक्कर आउनु तब हुन्छ जब शरीरको तापक्रम उच्च तापक्रम जस्ता बाह्य कारकहरूको प्रतिक्रियामा उल्लेखनीय रूपमा बढ्दछ। अत्याधिक गर्मीमा बाहिर निस्कने, मैदानमा काम गर्ने र गर्मीमा बाहिर खेल्ने, व्यायाम गर्नेमा यो समस्या बढी देखिन्छ। यस्तो समस्या तातो सवारी साधन वा भित्री ठाउँमा पनि हुन सक्छ जहाँ तापक्रम बढी हुन्छ। गर्मीमा किन बेहोस भइन्छ त? स्वास्थ्य विज्ञहरू भन्छन् कि गर्मीमा उच्च तापक्रम बाहेक केही अवस्थाहरू छन् जसले थकान, चक्कर लाग्ने वा बेहोस हुन सक्छ। जब शरीरमा धेरै मात्रामा पसिना आउँछ, त्यही अनुपातमा पानी चाहिन्छ। त्यही अनुपातमा पानी नपिउनाले डिहाइड्रेसन र बेहोस हुने र चक्कर लाग्ने जस्ता समस्या निम्तने गर्छन्। अब यस्तो समस्याबाट कसरी बच्ने त? पिउने पानी प्रशस्त मात्रामा पिउने गर्नुहोस्। पानीयुक्त फलफुल र तरकारीहरूको सेवन गर्नुहोस्। अत्याधिक चिया र कफीबाट बच्नुहोस्। नरिवल पानी र कागती पानी पिउने क्रम जारी राख्नुहोस्। घामको किरणको सम्पर्कबाट बच्नुहोस्। सुती, हल्का र कुकुलो खालको लुगा मात्रै लगाउनुहोस्। चक्कर लाग्नबाट बच्न शरीरको तापक्रम कायम राख्नुहोस्। गम्भीर समस्याको अवस्थामा चिकित्सककोमा तुरुन्त जानुहोस्।